यो हो पोखराको के भन्छ छिने डाँडा। छिन डाँडा भन्दा यता तलतिर आउने ठाउँमा यस्तो रहेछ यो प्लटिङ है। अनि प्लटिङ यस्तो दुईतिर डाँडा छ, बिचमा डाँडा भन्दा नि बिचमा गहिरो परेको, यति तल मुनि यतापट्टिको यति तल गहिरो यति माथि छ डाँडा भने उतापट्टिको त्यति माथि डाँडा छ। यहाँ मुनि चाहिँ यस्तो खालको प्लटिङ गरिएको रहेछ। हेर्नु है कस्तो राम्रो छ, राम्रो रहेछ यो प्लटिङ चाहिँ यस्तो छ। पुरै नकिने नि किनौ किनौ जस्तो रहेछ यो। यता गहिरोमा यस्तो प्लटिङ ल, चारपट्ट मिलेको, चार कुनाको यस्तो माथितिर यति डाँडा छ, यता म भएकोतिर नि यस्तै डाँडा छ। यो गहिरोमा छ, यो गहिरोमा यति कति खर्च गरेर यसरी बनाइएको छ। कसले किन्छ होला त यस्तो गहिरोमा फेरि है। त माथि डाँडातिर त्यस्तो माथि डाँडातिर भएको भए त निकै राम्रो हुन्थ्यो, आकर्षक घडेरीहरू निकै हुन्थ्यो। यस्तो छ यो ल। यो माथि, यो म माथि डाँडा हो, यहाँ माथि तल यस्तो गहिरो, तल गहिरोमा यस्तो छ प्लटिङ। तल उता तल सेतीको खोज देखिन्छ। त्यो पारीतिर के भन्छ त्यो त, ओ त्यो पारी चाहिँ यो देखिएको बाटो चाहिँ ओ त्यो चाहिँ बागमारा जाने बाटो, त्यहाँबाट बागमारा जान्छ है, त्यो बागमारा जाने बाटो हो त्यो। अनि बागमारा जाने बाटो त्यो भइहाल्यो। अनि यो चाहिँ यो गहिरामा यस्तो दुईतिर यस्तो डाँडा छ, बिचमा यस्तो गहिरामा यो प्लटिङ यस्तो प्लटिङ। तल चाहिँ के घरहरू के छ रहेछ त्यहाँ। प्लटिङमा बिहान बिहान मर्निङ वाक गर्ने मान्छेहरू चाहिँ प्रशस्त मर्निङ वाक गर्न चाहिँ यो प्लटिङमा आउनुहुनेछ। यसरी रनिङ गर्ने, मर्निङ वाक गर्ने आनन्द रहेछ यहाँ चाहिँ। यो चाहिँ म पनि अब यतातिरबाट हेर्दै त्यो बाटो जाने कतातिर रहेछ, म घुम्दै जान्छु। म पनि मर्निङ वाक गर्दै आएको यो ठाउँमा। यस्तो रहेछ यो ठाउँ, यस राम्रो रहेछ। ल तपाईँहरूलाई यो बिल्डिङ पनि यहाँ यसरी बनेको रहेछ। यो के को बिल्डिङ हो यो थाहा भएन। अब म यहाँको स्थानीय परिनँ, नयाँ नयाँ परेँ, त्यही भएर मलाई त्यो केही थाहा भएन। के कस्तो लाग्छ अब यो मेरो भिडियो, यो चाहिँ कमेन्ट, सेयर, लाइक गर्न नभुल्नु होला, अनि फलो गर्न पनि नभुल्नु होला है भन्न चाहेँ। हस् ल।